तपाईँले कहिले पनि यो 50-50 दिनसम्म छानबिन भएको कुरा थाहा पाउनु भएको थियो? यो देशमा को माथि छानबिन भएको थियो? कि एउटा व्यक्तिलाई तपाईँसँग सत्ता छ, तपाईँसँग पावर छ, तपाईँसँग गृहमन्त्री छ भन्दाखेरि, तपाईँको मान्छे न्यायालयमा भर्ती भएको छ भन्दाखेरि तपाईँलाई जे मन लाग्यो, जुन अदालतबाट मन लाग्यो त्यो अदालतबाट पक्राउ पुर्जी ल्याउने र कारबाही गर्ने, हरेक जिल्लामा मान्छेलाई डुलाउने। हाम्रो मान्छे, हाम्रो पार्टीको झोलेहरू न्यायालयमा भर्ती भएकै भरमा, अख्तियार दुरुपयोग अनुसन्धानमा भर्ती भएकै भरमा, हामीले बढुवा गरेर डिआइजी र एसएसपी र एआइजी बनाएकै भरमा मान्छेलाई दुःख दिन पाउँछ? यदि पाउँछ भने आरजु राणाको 3-4 ठाउँमा आरोप लागेको छ, त्यसको पनि छानबिन होस्, त्यसपछि हामी ढुक्क हुन्छौँ। हरेक व्यक्तिको छानबिनको प्रक्रिया यही छ। पुलिसले 77 जिल्ला घुमाएर मान्छेलाई दुःख दिन पाउँछ? तपाईँलाई, हामीलाई, कुनै पनि व्यक्तिलाई यो पुलिसले, यो प्रशासनले केपी ओलीले भनेकै भरमा, मन्त्रीहरूले भनेकै भरमा राजनीतिक प्रतिशोधको हिसाबले रातारात अपहरण शैलीमा चितवनबाट पोखरा लाने, पोखराबाट उता लाने, काठमाडौँ लाने, आफन्तलाई जानकारी नगर्ने, यो के गरिरहेको छ? यो राजनीतिक प्रतिशोध होइन? यदि उसले बदमासी गरेको छ, ऊ दोषी छ भने अदालतले कारबाही गरिहाल्छ नि। रवि लामिछानेमाथि कारबाही हुँदाखेरि केपी ओलीमाथि आरोप लाग्दा केपी ओलीमाथि पनि कारबाही हुनुपर्छ, यहाँका मन्त्रीहरूमाथि पनि कारबाही हुनुपर्छ। यो संविधान गरिबको लागि, निमुखा वर्गको लागि र मन्त्रीको लागि, प्रधानमन्त्रीको लागि, सबैको लागि बराबर हुनुपर्छ हामी भनिरहेको छौँ। त्यही भएर रवि लामिछानेमाथि कारबाही भइरहेको छ, दुःख दिइरहेको छ भने कम्बोडियाको छानबिन पनि हुनु पर्यो, केपी ओलीलाई पनि 77वटा जिल्ला घुमाउनु पर्यो। अब कुन कुन जिल्लाबाट कहाँ कहाँ कति लगानी छ त्यहाँ निकाल्नु पर्यो। अब आरजु राणालाई समातेर कहाँ उता टिकापुरतिर जग्गाको घोटाला गरेको छ त्यहाँ लगेर छानबिन गर्नु पर्यो। यहाँ घरमा पैसा राखेको कुरा अमरेश कुमार सिंहले भनेको थियो, त्यहाँ काठमाडौँको पुलिसले अनुसन्धान गर्नु पर्यो। त्यसपछि उता कहाँ मधेसतिर जग्गा किनेको छ कुरा आएको छ, त्यहाँ लग्नु पर्यो, त्यो जिल्लाहरूमा लग्नु पर्यो र छानबिन गर्नु पर्यो।
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो साथमा मधेसका युवा नेता शिव यादव हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। पछिल्लो समय राजनीतिक घटनाक्रम एकदमै चर्को रूपमा विकसित भइरहेको छ। अब सत्ता गठबन्धन रहन्छ कि रहँदैन, जब चाइना भ्रमणपछि बीआरआईमा सम्झौतापछि यी प्रश्नहरू उठेका छन् र रवि लामिछाने हिरासतमा छन् र अन्य विविध विषय पनि छन्, कुलमानलाई हटाउने विषय पनि छन्। यिनी विषयमा के हो त युवाको धारणा, यो विषयमा चर्चा गर्नेछौँ। हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब जुन छ नि चाइना भ्रमणपछि भारत त चिडिएकै छ, तर सँगसँगै काङ्ग्रेसले पनि हामी ऋणमा सम्झौता भयो भने हामी कुनै पनि हालतमा स्वीकार्दैनौँ भनिरहेका छन्। तपाईँलाई यो बीआरआई सम्झौतामा प्रधानमन्त्री केपी शर्मा ओलीजीको हस्ताक्षरको विषयमा तपाईँको के छ धारणा?
बुझ्नुपर्ने कुरा के हो भन्ने सबभन्दा पहिला अब एउटै सत्ता गठबन्धनका दलमा एकजनाले ऋण भन्दैछ। अब केपी ओलीले हिजो भिडियोमा के भन्दै थियो भने प्रेस कन्फरेन्समा, यो ऋण होइन, यो अनुदान हो, यसलाई ऋण भनेर व्याख्या नगर्नुहोस् भन्दैछ केपी ओली। हेर्नुहोस्, केपी ओली र नेपाली काङ्ग्रेसको सत्ता गठबन्धन छ। फेरि नेपाली काङ्ग्रेसका नेताहरूले के भन्दैछ, यो अनुदान होइन, यो ऋण हो। अब हेर्नुहोस्, दुवैजनाको गठबन्धनको सरकार छ, काङ्ग्रेसले ऋण भन्दैछ, केपी ओलीले अनुदान भन्दैछ। यसको मतलब यसमा केही गडबड छ, नेपाल राष्ट्रको अहितमा कुरा भएको छ। नेपाललाई फेरि एकचोटि विदेशीको चङ्गुरमा पार्ने खेल भएको छ, नेपाललाई फेरि एकचोटि तपाईँको ऋणमा डुबाउने खेल भएको छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्नुपर्ने हुन्छ।
अनि तपाईँले भन्न खोजेको त्यसो भए नेपालमा बीआरआई नेपालको हितमा छैन?
बीआरआई नेपालको हितमा छ कि छैन त्यो प्रश्न यहाँ ठुलो छैन। अहिले के छ भने गगन थापा, शेरबहादुर देउपाले ऋण भन्दैछ, केपी ओलीले अनुदान भन्दैछ। अब यिनीहरूले के पत्रमा सम्झौता गर्यो, त्यसमा के लेखेको थियो त्यो पढ्न आयो कि आएन केपी ओलीलाई? त्यहाँ 87 जना जुन सरकारी खर्चमा 20-25 करोड सरकारी खर्चमा गएको जुन कर्मचारीहरू मन्त्रीहरू छन् तिनीहरूले पढ्न आयो कि आएन त्यो पेपर? त्यो ऋणमा बन्ने हो कि अनुदानमा बन्ने हो कि त्यो पैसा सित्तैमा दिने हो कि त्यसको ब्याज तिर्नुपर्ने हो कि ब्याज तिर्दाखेरि कति पर्सेन्ट ब्याज तिर्नुपर्ने हुन्छ, त्योबाट हाम्रो आम्दानी कति हुन्छ भन्ने कुरा त्यो पेपरमा लेखेको छ कि छैन? यदि ऋण स्पष्ट रूपमा ऋण लेखेको छ भने नेपाली काङ्ग्रेसले केपी ओलीले किन ऋण होइन भन्दैछ? यदि अनुदान लेखिएको छ भने नेपाली काङ्ग्रेसले किन ऋण भन्दैछ त? यहाँ त कुरा फ्र्याक्सन जोडिएको छ नि। त्यही भएर यिनीहरूले फेरि राष्ट्रलाई अहित हुने गरी, यो देशलाई अहित हुने गरी राष्ट्रियको जुन परराष्ट्र नीति छन् त्यसको विपरीतमा गएर यिनीहरूले बीआरआई सम्झौता गरेको छ भन्ने कुरा प्रमाणित हुन्छ। हेर्नुहोस्, अहिलेको देशको अवस्था के छ भने यो देशले अब कुनै पनि हालतमा ऋण लिएर यो देश चलाउन सक्दैन, ऋण लिएर कर्मचारी पाल्न सक्दैन, ऋण लिएर प्रधानमन्त्रीलाई 4 करोडको गाडी चढ्न सकाउँदैन, मन्त्रीहरूलाई 2, 4, 10 करोडको गाडी चढाउन सेवा सुविधा दिन सक्दैन। ऋण के को लागि चाहियो? ऋण उत्पादन क्षेत्र बढाउनको लागि ऋण चाहियो होइन, किसानलाई सुविधाको लागि ऋण चाहियो होइन, देशलाई आर्थिक वृद्धिको लागि ऋण चाहियो होइन, कि के फेरि झापामा भ्यू टावर बनाउनको लागि ऋण चाहियो? त्यो भ्यू टावरले के आम्दानी हुन्छ भन्नुहोस् त तपाईँ? यो झापामा भ्यू टावर बनाएर, डडेलधुरामा शेरबहादुर देउपाको घरनिर भ्यू टावर बनाएर यो देशलाई के उन्नति हुन्छ? त्यो भ्यू टावर
अनि बीआरआईबाट पनि अहिले पछिल्लो समय चर्चा के छ भने देउपाको ठाउँमा सपिङ मल बन्छ अरे ठुलो टाइपको, अनि त्यसै गरी केही योजनाहरू झापामा छन् रे। यो बीआरआई पनि सम्झौता पनि बार्गेनिङ तरिकाले भएको छ नि त बराबरी।
यो देशको लागि त्यही त मैले भन्दैछु, यो परराष्ट्र नीतिको विपरीत हो। कसैले कसैसँग कुनै देशसँग मन्त्री परराष्ट्र मन्त्री भएर प्रधानमन्त्री भएर आफ्नो खास क्षेत्रको लागि, आफ्नो जिल्लाको लागि, आफ्नो व्यक्तिगत फाइदाको लागि कसैले भिख माग्छ भने यो देशको बेइज्जत हो, यो नेपाली नागरिकको बेइज्जत हो, यो हाम्रो जुन स्वाभिमान छ, यो देशको जुन राष्ट्रियता छ त्यसको बेइज्जत हो। यो सरकार, अहिलेको सरकारले के गरेको छ भने, परराष्ट्र मन्त्री आरजु राणाले के गरेको छ भने, केपी ओलीले के गरेको छ भने आफ्नो एउटा खास एउटा जिल्लामा एउटा भ्यू टावर बनाउनको लागि, सपिङ मल बनाउनको लागि तपाईँले भिख मागेर आएको छ। त्यो यो नेपाली जनतालाई कुनै पनि हालतमा स्वीकार हुँदैन।
अब के गर्नुहुन्छ त? अब सत्ता गठबन्धन उनीहरूको छ, दुई तिहाईको सरकार छ, पावरफुल सरकार छ, अब के गर्नुहुन्छ?
दुई तिहाईको सरकार त ढलिरहेको छ केही दिनमा।
ढल्छ
अनि नेपाली जनताको हितमा काम भएन, यो देशलाई फेरि खर्बौँ अर्बौँको ऋण बोकाउन थाल्यो भने नेपाली जनताले लखेट्छ नि यिनीहरूलाई, ढुङ्गा हान्छ नि कार्यक्रममा। केपी ओली आयो कुनै कार्यक्रम गर्यो भने ढुङ्गा हान्छ, जुत्ता चप्पल प्रहार हुन्छ।
अनि यति अराजक बन्छन् त नेपाली युवा।
अराजक कसरी अराजक? अनि यो देशलाई ऋण बोकाएर भ्यू टावर बनाउँदाखेरि त्यो अराजक भएन? उत्पादन केही छैन, व्यापार घाटा घटाउने कुनै उपाय छैन, तपाईँको व्यापारीहरूलाई केही सुविधा छैन, उत्पादनको लागि केही सुविधा छैन, किसानहरूले मल खाद पाइरहेको छैन। अनि खालि ऋण लिएर मन्त्री र कर्मचारीको सेवा सुविधा बढाउनको लागि खालि चाइनासँग ऋण माग्ने र भ्यू टावर बनाउनको लागि।
अनि तपाईँले भनेको कुरा मैले पनि हिजो साँझतिर एकाएक स्ट्याटसहरू धेरै आएका थिए, यो सरकार ढल्न लाग्यो, के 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 गडबड भयो, काङ्ग्रेस र एमालेको खटपट सुरु भयो, यो के साँच्चीकै यो बीआरआईकै विषयमा ढल्न सक्छ त?
अब हेर्नुहोस्, यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने एउटा देशसँग सम्बन्ध विस्तार हुँदाखेरि ऋण होस् या अनुदान होस्, अर्को देशले कसरी एट्याक गर्छ हाम्रो राष्ट्रमाथि, हाम्रो देशमाथि। यो देश अहिले विदेशीहरूको चङ्गुरमा फँसेको छ। कसको कारणले? शेरबहादुर देउपा र केपी ओलीको कारणले। प्रधानमन्त्री चीन भ्रमण जाँदाखेरि भारतले सरकार ढाल्छन्, अमेरिकाले सरकार ढाल्छन्। अब प्रधानमन्त्री भारत र अमेरिका भ्रमणमा जाँदाखेरि चाइनाले सरकार ढाल्छन्। यसको मतलब यो सरकार नेपाली जनताको सरकार होइन, यो सरकार चीनले बनाइदिएको सरकार हो, यो परराष्ट्र मन्त्री चीनले बनाइदिएको सरकार हो, योभन्दा अगाडिको सरकार कसै अर्कै देशले भारतले बनाइदिएको सरकार हो। नेपाली जनताको सरकार भएको भए, नेपाली जनताको हितमा काम भइरहेको छ भने किन भारतले सरकार ढालिदिन्छ भन्नुहोस् त? किन चाइनाले तपाईँको सरकार ढालिदिन्छ?
यो ढाल्दाखेरि अब भारतले ढाल्न खोजे हो।
अनि तपाईँले यो चीन भ्रमणपछि नै सरकार ढल्ने कुरा किन आइरहेको छ त? यसको मतलब विदेशीहरूको यसमा नेपाल राष्ट्रियतामाथि चलखेल छ, यो सरकारमाथि चलखेल छ, नत्र योभन्दा अगाडि पनि सरकार ढल्न सक्थ्यो नि। विदेश भ्रमण गइसकेपछि सरकार ढल्नुको एउटै प्रभाव के हो भने यो विदेशीहरूको चङ्गुरमा जुन देश फसेको छ त्यसको प्रभावले गर्दा आज यो हाम्रो राष्ट्रियता र हाम्रो सरकारमाथि सङ्कट आइरहेको छ। यो देश हाम्रो विदेशीहरूको गुलाममा फसिसकेको छ।
त्यसो भए तपाईँले भन्न खोजेको दुईटा ठुला दल मिल्दाखेरि पनि नेपालमा सरकार त्यसो भए पुरा अवधि नटिक्ने भयो होइन?
सरकार दुईटा ठुला दलभन्दा पनि यिनीहरूले आफ्नो स्वार्थभन्दा माथि उठ्न सकेको छैन, आफ्नो जिल्लाभन्दा माथि देशको लागि उठ्न सकेको छैन, आफ्नो क्षेत्र निर्वाचन क्षेत्रमा कसरी चुनाव जित्ने त्योभन्दा माथि उठ्न सकेको छैन। अब हेर्नुहोस् त पुरै देश, यो सरकार के झापाको कति 3 नम्बर क्षेत्रको सरकार हो, केपी ओली निर्वाचन भएको क्षेत्रको मात्रै सरकार हो यो कि यो देशभरिको सरकार हो? यदि देशभरिको सरकार हो भने झापामा मात्रै भ्यू टावर र नाचघर बनाउनको लागि मात्रै किन ऋण मागेर आयो त? मात्रै झापामा र शेरबहादुर देउपाको डडेलधुरामा त्यो नाचघर र डान्स गर्ने घर बनाउनको लागि, भ्यू टावर बनाउनको लागि किन ऋण र अनुदान मागेर आयो? यो देशको हितको लागि मागेर आउँथ्यो नि।
अब भन्नुहोस्, पछिल्लो समय तपाईँले सरकारको विरोध गरिराख्नु भएको छ र सरकार युवामुखी छैन र जनताको काम सरकारले गरेको छैन भनिराख्नु भएको छ, त्यसको प्रमाण दिनुहोस् त, के किन तपाईँ त्यत्तिकै आरोप लगाउनुहुन्छ?
सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने अहिले यो देशलाई किन ऋणको आवश्यकता पर्यो, किन केपी ओलीले चाइनासँग हात जोड्न गयो? होइन, ऋण लिँदाखेरि तपाईँले ऋण लिँदाखेरि के गर्नुहुन्छ, त्योबाट आम्दानी के हुन्छ, त्योबाट त्यो ऋणको ब्याज कसरी तिर्नुहुन्छ भन्ने योजना हुनुपर्छ कि हुँदैन सरकारसँग?
अब रेल ल्याउने रे, रेल ल्याउने।
ऋण ल्याउने के गर्ने? ऋण ल्याउने रेल चढेर अहिले मान्छे जागिर पाउँछ? यो यत्रो हजारौँ लाखौँ युवाहरू दैनिक विदेश गइरहेको छ, त्यो रेल ल्याएर यो देशको समृद्धि हुन्छ? ठुलो ठुलो यो देशमा भ्यू टावर बनाएर र घर बनाएर यो देशको विकास हुन्छ कि उत्पादन क्षेत्रमा पैसा लगानी गरेर युवाहरूलाई रोजगार दिएर यही देशमा देशको वृद्धि हुन्छ कि रेल ल्याएर वृद्धि हुन्छ? अहिले कुन ठाउँमा रेलको आवश्यकता छ भन्नुहोस् त? कुन ठाउँमा बस गाडी र सबै ठाउँमा आवत जावत हुने ठाउँ छैन।
अब भनिदिनुहोस्, पछिल्लो समय अर्को विषय पनि छ, कुलमानलाई हटाउने विषय निकै चर्को रूपमा चलिरहेको छ। सरकारले सकेसम्मको प्रयास गरेको छ। अहिले हुँदा हुँदा के भइरहेको छ भने केही दिनदेखि ऊर्जा मन्त्री नै अब कुलमानको कार्यकक्षभन्दा अलि पल्लो कोठातिर बसाइसराई गर्नुभएछ। अब के भइरहेछ यो, म त अचम्म भइरहेछु हो।
अब के भइरहेछ भने यो देशमा 42 43 कति 44वटा संस्थानहरू छन्, लगभग लगभग सबै डुबाइसके। एउटा विद्युत प्राधिकरण नाफामा छ, त्यो विद्युत प्राधिकरणलाई कसरी डुबाउने, विद्युत प्राधिकरणलाई कसरी बेच्ने र यो देशको नागरिकलाई फेरि अन्ध्यारोमा कसरी धकेल्ने, यो देशलाई अन्ध्यारोमा कसरी लाने भन्ने खेल भइरहेको छ। त्यो विद्युत प्राधिकरणलाई डुबाउने खेल भइरहेको छ।
अस्ति तपाईँहरू जानुभयो नि कुलमानलाई भेट्न, एकाएक जानुभयो नि हेमराज थापा लगायत तपाईँहरूको युवाहरूको टोली, के भन्नुभयो ठ्याक्कै कुलमान घिसिङ?
होइन, हामी के भन्यौँ भने तपाईँ यो केपी ओलीको जुन तानाशाही प्रवृत्ति छन्, केपी ओलीको जुन नस्लेवादी तानाशाही प्रवृत्तिदेखि तपाईँ नडराउनुहोस्। तपाईँ देशको हितमा काम गरिराख्नु भएको छ, यो देशलाई उज्यालो बनाउनु भएको छ, हामी तपाईँको साथमा छौँ। यदि केपी ओलीले तपाईँमाथि केही अङ्कुश लगायो भने युवाहरू सडकमा आउँछ र आन्दोलन हुन्छ, यो सरकार ढल्छ, सरकारलाई हामी सडकमा ल्याउँछौँ।
अनि कुलमान घिसिङले के भन्नुभयो तपाईँले?
कुलमान घिसिङले हाम्रो जनताको पक्षमा काम गरिरहेछ, हामी काम गर्छौँ, तपाईँहरू पनि तयारी बस्नुहोस् भनिरहेछ। हामी जनताको लागि काम गरिरहेछौँ, हामी डराउँदैनौँ, तपाईँहरू पनि सडकमा तयारी बस्नुहोस्, हामी पनि देशको लागि काम गरिरहेछौँ।
अनि तपाईँले भन्न खोजेको त्यसो भए यो सरकार काङ्ग्रेस र एमालेको सरकारले राम्रा मान्छेलाई खोजी खोजी त्यसो भए सिद्ध्याउनतर्फ लाग्यो।
राम्रा मान्छेहरूलाई खोजी खोजी जेल हाल्ने, 10वटा जिल्ला घुमाउने, तपाईँको देश बनाउन हिँडेको मान्छे, अलिकति शिक्षामा सुधार गर्न हिँडेको मान्छेलाई लखेट्ने, विदेश पठाउने र आफ्नो दलालहरूलाई अदालतदेखि लिएर निर्वाचन आयोगदेखि लिएर तपाईँको अख्तियार दुरुपयोग अनुसन्धानदेखि लिएर मन्त्रालयदेखि लिएर हरेक ठाउँमा आफ्नो पार्टीका झोलेहरू नियुक्ति गर्ने र यो देशको हरेक संस्थाहरूलाई, हरेक सरकारी निकायहरूलाई डुबाउने खेल गरिरहेको छ।
अस्ति मात्रै मैले एउटा कुरा हिजो अस्ति नै हेर्न पाएँ, हाम्रो सूर्यबहादुर थापा चिन्नुहुन्छ नि एमालेको नेता, प्रखर वक्ता, उहाँले के भन्नुभयो भने बालेनले गाँजा खाएर गाँजाको तालमा हामी फोहोर उठाइरहेको थियौँ, गाँजाको तालमा 1 लाख जरिवाना गरेर चर्चा बटुल्न खोज्यो भनेर ठुलो एउटा राष्ट्रिय टेलिभिजनमा भन्नुभयो। यो के भइरहेछ देशमा? गाँजाको तालमा हो त?
त्यो गैर जिम्मेवारी अभिव्यक्ति हो। यदि सूर्य थापाले त्यस्तो भनेको छ भने त्यो गैर जिम्मेवारी अभिव्यक्ति हो।
होइन, चौतर्फी रूपमा बालेन शाह, अब रवि त तपाईँलाई थाहा छ कति जिल्ला घुमाइरहेछन्, यो के भइरहेछ भन्न खोजेको? युवाहरू त अब तपाईँहरूलाई पनि कुन दिन के मुद्दा लाएर कति जिल्ला घुमाउने हो भन्ने त पत्तै भएन।
लगाउन सक्छ। अहिले देशको हितमा बोल्ने, जस्तै तपाईँ हुनुहुन्छ, तपाईँ क्यामेरा लिएर देशको हितमा केही बोल्नुभयो भने, केपी ओलीले गरेको तानाशाही प्रवृत्तिहरूको बारेमा बोल्नुभयो भने, बालेन शाह जसरी देशको हितमा सडक बनाइरहेछ, तपाईँलाई सडकमा फोहोर गर्छौँ भने हामी जरिवाना गर्छौँ, तपाईँले सडकमा तपाईँको खाल्डो गर्छौँ भने हामी जरिवाना गर्छौँ, पार्टीहरूले अराजकता मचायो सडकहरूमा तोडफोड गर्यो भने हामी कारबाही गर्छौँ भन्ने मान्छेहरूलाई छानी छानी तपाईँको जेलमा हाल्दैछ, छानी छानी लखेट्दैछ, छानी छानी यो देशमा तपाईँको कारबाही गर्दैछ, दुःख दिँदैछ भन्ने कुरा स्पष्ट भइसकेको छ।
अब बताइदिनुहोस् न, रवि लामिछानेको बारेमा के हो त युवाहरूको? आज हेर्नु त युवाहरू जताततै घुमाएको घुमाइ छ भने 50 दिन हुन लागिसक्यो, यो के भइरहेछ भने?
रवि लामिछानेमाथि तपाईँको राजनीतिक प्रतिशोध र सत्ताको दम्ब देखाएको केपी ओली र शेरबहादुर देउपाले, कुरा स्पष्ट छ। यदि उसले भ्रष्टाचार गरेको छ, उसले सहकारीको रकम खाएको छ भने त्यो छानबिन समितिले किन ऊ ल्याउन सकेन त? किन ल्याउन सकेन?
अदालतमा बुझाउनु पर्थ्यो भन्ने हो तपाईँको मन?
अदालतमा बुझाएर यदि त्यसले कारबाही ऊ के भन्छ भ्रष्टाचार गरेको छ, बदमासी गरेको छ भने अदालतले कारबाही गरिहाल्छ नि। न्यायालय किन छ हाम्रो देशमा? यो पुलिसले 77 जिल्ला घुमाएर मान्छेलाई दुःख दिन पाउँछ? तपाईँलाई, हामीलाई, कुनै पनि व्यक्तिलाई यो पुलिसले, यो प्रशासनले, केपी ओलीले भनेकै भरमा, मन्त्रीहरूले भनेकै भरमा राजनीतिक प्रतिशोधको हिसाबले रातारात अपहरण शैलीमा चितवनबाट पोखरा लाने, पोखराबाट उता लाने, काठमाडौँ लाने, आफन्तलाई जानकारी नगर्ने, यो के गरिरहेको छ? यो राजनीतिक प्रतिशोध होइन? यदि उसले बदमासी गरेको छ, ऊ दोषी छ भने अदालतले कारबाही गरिहाल्छ नि, अदालतमा बुझाओस् न। किन यो पुरै देशभरि उसलाई
होइन, छानबिन सकिएको छैन रे क्या सर, 50 दिन भयो छानबिन सकिएको छैन रे क्या अझै।
छानबिन 50 दिनसम्म छानबिन हुन्छ? जसले भ्रष्टाचार गरेको छ, मान्छे बेचेको छ, आरजु राणामाथि किन छानबिन भएन त? छानबिन त उसलाई पनि हुनुपर्थ्यो नि। केपी ओलीले कम्बोडियामा लगानी गरेको कुरा थाहा छ नि तपाईँले? थाहा छ नि? त्यसमाथि किन छानबिन भएन? यदि गरेको छैन भने केपी ओलीलाई कारबाही हुन्थेन, त्यसलाई प्रधानमन्त्रीलाई समातेर कारबाही गर्नु पर्थ्यो। छानबिन त हुनुपर्छ नि। यदि कसैमाथि आरोप लाग्यो भने छानबिन हुनुपर्छ। रवि लामिछानेमाथि आरोप लागेको छ, छानबिन गरिरहेको छ, आज 50 दिन भइसक्यो होइन, त्यत्रोसम्म दुःख दिनेसम्म दिएको छ। आज यहाँबाट यहाँ, भोलि गएर कहाँ अपहरण गरेर सिद्ध्याइदिन्छ भन्ने ठेकान छैन। अनि यत्रो प्रमाणहरू आइसक्दाखेरि प्रधानमन्त्री यो देशमा विधिको शासन हुनुपर्छ। रवि लामिछानेमाथि कारबाही हुँदाखेरि केपी ओलीमाथि आरोप लाग्दा केपी ओलीमाथि पनि कारबाही हुनुपर्छ, यहाँका मन्त्रीहरूमाथि पनि कारबाही हुनुपर्छ। यो संविधान गरिबको लागि, निमुखा वर्गको लागि र मन्त्रीको लागि, प्रधानमन्त्रीको लागि, सबैको लागि बराबर हुनुपर्छ हामी भनिरहेको छौँ। त्यही भएर रवि लामिछानेमाथि कारबाही भइरहेको छ, दुःख दिइरहेको छ भने कम्बोडियाको छानबिन पनि हुनु पर्यो, केपी ओलीलाई पनि 77वटा जिल्ला घुमाउनु पर्यो। अब कुन कुन जिल्लाबाट कहाँ कहाँ कति लगानी छ त्यहाँ निकाल्नु पर्यो। अब आरजु राणालाई समातेर कहाँ उता टिकापुरतिर जग्गाको घोटाला गरेको छ त्यहाँ लगेर छानबिन गर्नु पर्यो। यहाँ घरमा पैसा राखेको कुरा अमरेश कुमार सिंहले भनेको थियो, त्यहाँ काठमाडौँको पुलिसले अनुसन्धान गर्नु पर्यो। त्यसपछि उता कहाँ मधेसतिर जग्गा किनेको छ कुरा आएको छ, त्यहाँ लग्नु पर्यो, त्यो जिल्लाहरूमा लग्नु पर्यो र छानबिन गर्नु पर्यो। प्रोसेस त त्यही नै। रवि लामिछानेलाई गरिरहेछ भने आरजुलाई र केपी ओलीलाई किन, शेरबहादुर देउपालाई किन गर्नु पर्यो नि त? त्यो गर्नु पर्यो नि। त्यसपछि नै यो विधिको शासन हो, यो हरेक व्यक्तिलाई भइरहेको कुरा हो भनेर जनताले विश्वास गर्छ कि एउटा व्यक्तिलाई तपाईँसँग सत्ता छ, तपाईँसँग पावर छ, तपाईँसँग गृहमन्त्री छ भन्दाखेरि, तपाईँको मान्छे न्यायालयमा भर्ती भएको छ भन्दाखेरि तपाईँलाई जे मन लाग्यो, जुन अदालतबाट मन लाग्यो त्यो अदालतबाट पक्राउ पुर्जी ल्याउने र कारबाही गर्ने, हरेक जिल्लामा मान्छेलाई डुलाउने। हाम्रो मान्छे, हाम्रो पार्टीको झोलेहरू न्यायालयमा भर्ती भएकै भरमा, अख्तियार दुरुपयोग अनुसन्धानमा भर्ती भएकै भरमा, हामीले बढुवा गरेर डिआइजी र एसएसपी र एआइजी बनाएकै भरमा मान्छेलाई दुःख दिन पाउँछ? यदि पाउँछ भने आरजु राणाको 3-4 ठाउँमा आरोप लागेको छ, त्यसको पनि छानबिन होस्, त्यसपछि हामी ढुक्क हुन्छौँ। हरेक व्यक्तिको छानबिनको प्रक्रिया यही छ। तपाईँले कहिले पनि यो 50-50 दिनसम्म छानबिन भएको कुरा थाहा पाउनु भएको थियो यो देशमा? को माथि छानबिन भएको थियो?
होइन, मैले अहिलेसम्म त थाहा छैन।
मान्छे बेच्नेहरू छुटिरहेको छ, थाहा छ नि तपाईँलाई? आरजु राणाको यत्रो ठुलो केस भुटानमा गएर मान्छे बेचेको, अमेरिकामा गएर भुटानको मान्छेलाई नेपाल ल्याएर त्यसपछि अमेरिका लगेर अस्ट्रेलिया लगेर बेचेको मान्छेको एक दिन पनि पक्राउ परेन। कम्बोडियामा यत्रो यत्रो 32 खर्ब कति करोड लगानी गरेको कुरा पक्राउै परेन, छानबिनै भएन। यो मान्छे अस्ति भर्खर कताको मुख्यमन्त्रीले नक्कली प्रमाणपत्र कर्मचारी बनाएर मान्छे उतातिर लग्दाखेरि एक हप्तामा छुटेको छ। अनि यो देश सत्ताको दम्बमा र सत्ताको घमण्डमा यदि कसैमाथि अन्याय हुन्छ भने त्यसलाई भोलि नत्र आज जनकारबाही हुन्छ, कालो मोसो दलिन्छ सडकमा, मान्छे आक्रोश हुँदैछ। तपाईँ हेर्नुहोस्, मान्छे आक्रोश हुँदैछ, भोलि गएर यिनीहरूको सत्ता र संविधान मान्दैनौँ हामी, सत्ता र संविधान मान्दैनौँ हामीले, जनकारबाही सडक सडकमा कालो मोसो र जुत्ता प्रहार गर्ने अभियान चल्छ। बुझ्नु भएन?
त्यसमा युवा त्यसो भए त्यति आक्रोशित बन्दैछ
आक्रोश देशभरका युवा जागिरहेको छ। यदि छानबिन प्रक्रियामा यसरी घुमाउरो गरेर आम नागरिकलाई दुःख दिन खोज्छ भने, आम जनतालाई दुःख दिन खोज्छ भने, एउटा जसको पहुँच छैन त्यसलाई दुःख दिन खोज्छ भने, यो अदालतको मुख हेराएर, संविधानको दस्तावेज हेराएर, सत्ताको घमण्ड गरेर यदि कुनै व्यक्तिलाई दमन, शोषण र अन्याय गर्छ भने, 10वटा जिल्ला घुमाउँछ अनुसन्धानको नाउँमा भने, त्यो यो नागरिकलाई स्वीकार्य हुन्छ? यो आम नागरिकलाई स्वीकार्य हुन्छ? त्यो स्वीकार्य हुँदैन।
होइन, प्रमाण भेटिएको छैन अरे के सर, फेरि प्रमाण खोज्दैछ अरे के फेरि।
अनि प्रमाण खोज्दाखेरि त समातेर किन थुन्नु पर्यो 10वटा जिल्लामा? यहाँ काठमाडौँमा राखेर प्रमाण खोज्नलाई 77वटा जिल्लामा खोज्न लगाउँदा हुँदैन? चितवनको प्रहरीलाई प्रमाण भेटेन, त्यसपछि काठमाडौँ ल्यायो, काठमाडौँको प्रहरीलाई प्रमाण भेटिएन। कि यो देशको जति पनि 1-1.5 लाख प्रहरी छ त्यो एउटा रवि लामिछानेको प्रमाण खोज्नलाई लगाएको हो यो प्रधानमन्त्रीले? यो प्रधानमन्त्रीले र गृहमन्त्रीले एकजना व्यक्तिको प्रमाण खोज्नको लागि 77वटा जिल्लाको प्रहरीलाई खटाएको हो। प्रमाण छैन, त्यही भएर भेटिरहेको छैन। भेट्थ्यो भने त्यो के भन्छ छानबिन समितिले ल्याइहाल्थ्यो नि। 17
त्यसो भए चरम चरम राजनीतिक प्रतिशोध साध्यो होइन।
चरम सत्ताको दम्ब र घमण्डले गर्दा व्यक्तिमाथि चरम अन्याय भएको हो, चरम अन्याय भएको
आज डाक्टर बाबुराम भट्टराईले पनि त्यही भन्नुभयो, रविलाई भेट्न पोखरा जानुभएको थियो, बाबुराम भट्टराई निस्किँदाखेरि भन्नुभयो चरम दुरुपयोग भयो, यो सहकारी पीडितलाई न्याय दिनलाई होइन कि रविलाई जेल हाल्नलाई, सहकारी पीडितलाई पनि आत्महत्या गराउनलाई हो, कुनै पनि रूपमा पैसा फिर्ता गर्ने कुनै पनि बाहना र त्यो किसिमको तालमेल देखिएन भनेर भन्नुभयो।
हो। सही कुरा भन्नुभयो उहाँले। यो अलिकति पनि राजनीतिक चेत जो व्यक्तिमा छ त्यसले सजिलै बुझ्न सक्छ कि एउटा दोषीलाई 50-50 दिनसम्म छानबिनको बहानामा एउटा निर्दोष व्यक्तिलाई दोषी ठहर्याउने जुन प्रयास गरिरहेको छ, एउटा कहाँबाट के प्रमाण आउँछ, कुन 77वटा जिल्लामध्ये कुन जिल्लाबाट के प्रमाण आउँछ र यसलाई म सिद्ध्याउँछु, यसलाई म जेलमा कोच्छु भन्ने जुन एउटा खेल भइरहेको छ, त्यो एकदम सत्ताको चरम दुरुपयोग र राजनीतिक प्रतिशोधको कारणले भइरहेको हो।
पैसा फिर्ता त्यसो भए सहकारी पीडितले पाउँदैन त।
यदि उनीहरूले यसै गरी आम नागरिकलाई दुःख दियो भने राजनीतिक चेतना भएको व्यक्ति सडकमा आउँछ र विद्रोह हुन्छ, स्वाभाविक हो, विद्रोह हुन्छ। राजनीतिक चेत भएको व्यक्ति सडकमा आउँछ र हामी विद्रोह गर्छौँ।
हस् शिव सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी यसरी राजनीतिक प्रतिशोधहरूको विरुद्धमा सडकमा लड्नु पर्यो हैन। देश सङ्कटमा छ, देशको लागि हरेक नेपाली नागरिकले, हरेक युवाले केही सोच्नु पर्यो भन्ने भन्न चाहन्छु। हस्, नमस्कार।